प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह, प्रदेश र केन्द्रीय संघको निर्वाचनपछि देश आर्थिक विकासमा अघि बढ्ने बताउनु भएको छ। शनिबार उदयपुरमा दुई पुलको एकसाथ शिलान्यास गर्दै प्रधानमन्त्री देउवाले सबै तहको निर्वाचनपछि आर्थिक समृद्धिको प्रक्रिया सुरु हुने बताउनुभयो। उहाँले तीन चरणमा सरकारले सफलताका साथ स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेको भन्दै अब एकसाथ मङ्सिरमा प्रदेश र केन्द्रीय संसदको निर्वाचन गराउने बताउनुभयो। उहाँले सबै तहको निर्वाचनपछि देशमा आर्थिक समृद्धि सुरु हुने बताउनुभयो। प्रधानमन्त्रीले जनताले अबका दिनमा एक मात्र आर्थिक समृद्धि चाहेकाले सबै राजनैतिक दल आर्थिक विकासमा लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले चौदण्डीगढी नगरपालिका 1 रानीटार र भोजपुरको आमचोक गाउँपालिका, त्यसैगरी त्रियुगा नगरपालिका 14 साउने धामपलाङबाट खोटाङको खोटेहाङ गाउँपालिका बीचमा पर्ने सुनकोशी नदीमा पक्की पुल निर्माणका लागि शिलान्यास गर्नुभएको हो।